राजाले आफू चाहिँ ठिक छ, जनताको माग त्यो हो भने म राज्य सत्ता उ गरेर राजमुकुट राज ऊ चाहिँ नासोको रूपमा बुझाएर जान तयार छन् सर नागार्जुन गरेर। त्यो त्याग तपस्या हुन पर्यो। त्यो खानदानी आउँछ के, स्यालको बच्चा स्यालै हुन्छ, हेर्नुहोस्, बाघको बच्चा बाघै हुन्छ। शासन गरेर आएकाहरूको चाहिँ भन्नु त्यो शासन गर्ने तरतरिकै अलग हुन्छ। त्यसै भुइँफुट्टाहरू चाहिँ त्यो कटी पतङ भएर त्यो पतङ उडेर कहाँ खसे जसरी भ्याक्क सत्तामा आएको, त्यो के कुरा गर्नु। आन्दोलनको एजेन्डा चाहिँ हिन्दू राष्ट्र फाल्ने र राजा फाल्ने होइन, बुझ्नुभयो, प्रजातन्त्र पुनर्बहाली गर्ने।
कस्तो प्रजातन्त्र पुनर्बहाली
होइन? अब जुन पञ्चायत नभनौँ न, राजा ज्ञानेन्द्रले आफ्नो ऊ ल्याएको थिए, शासक सत्ता बिचमा ल्याए नि आफ्नो नेतृत्वमा, त्यसलाई पुनर्बहाल गर भन्ने चाहिँ आन्दोलनको चाहिँ जनआन्दोलनको एजेन्डा हो। राजा फाल्ने र चाहिँ हिन्दू राष्ट्र फाल्ने होइन, बुझ्नुभयो होइन। यता भतुवाहरू नुनपानी खाएर जाइन्जोगिरालाई डगारेर बसेकावालाहरूले एउटाले प्रस्ताव ल्यायो, नबुझी नबुझी अरूले ताली ठोकेर राजतन्त्र र हिन्दू राष्ट्र समाप्त गरिदियो। संसारको इतिहास साक्षी छ, बुझ्नुभयो। कहिलेका दिनबाट कहिलेका रातबाट भन्छ क्या, मैयौँ भनेर उर्लिने कुर्लिनेवालाहरूको पनि दुर्दशा सुरु भयो भने राजा त राजगद्दी त्यागेर आफ्नै देशको एउटा जङ्गलमा गएर राजा बसे, मैले छोड्दैन भने यहाँ माइनस ओह्रालो लाग्दा बित्तिकै यहाँ कैयौँ नेता कहाँ पुग्छन् कहाँ पुग्छन्, बुझ्नुभयो। यो देशैमा बस्दैनन्, भागा भाग बेपत्ता हुने यस्तो लहर आउँछ, बुझ्नुभयो, कहाँ छन् कहाँ छन्। त्यो स्थिति यहाँ क्रिएट भइरहेको छ। हेर्दै जानुहोस् न अब के के हुने हो देशमा।
राप्रपा प्रजातान्त्रिकका केन्द्रीय सदस्य घमान सिंह बस्नेत सरलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण र शासनलाई कसरी विश्लेषण गरिरहनु भएको छ?
यो कुरा कस्तो छ भन्नुहुन्छ भने उहाँले कहाँ कतिखेर के भन्नुहुन्छ होइन, नोबडी नोज के होइन। अब मुलुकको उच्च पदको आसीन व्यक्तित्वले कहाँ के भन्ने र के गर्ने, जनतालाई कसरी आश्वस्त पार्ने, कसरी विश्वास दिलाउने भन्दा नि मजाक गरे जसरी के भन्ने भन्नुहोस् त। कुरा गरेर मात्र देश बन्छ र बन्दैन, भाषण गरेर मात्र देश बन्छ बन्दैन भन्नु। आज मुलुकको समग्र उसलाई हेर्ने हो भने मुलुक त कता जान लाग्यो कता जान लाग्यो, के हुन लाग्यो के हुन लाग्यो। मान्छे जनताले कस्तो आशा गरेका थिए, कति विश्वास गरेका थिए होइन। 17-17 हजार मान्छे कुर्बानी दिए, हुँदा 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 अब यहाँ चाहिँ त अचम्म तमासै हुन लाग्यो। घर घरमा चाहिँ के अरे ग्यासका पाइप जोडिदिन्छु भनेर भने पनि हो नि, ट्रेन दौडाउँछौँ भने पनि हो नि, पानी जहाज दौडाउँछौँ भने पनि हो नि। अझ उहाँले एउटा कुरा भन्नुभएको छैन होइन, यो काठमाडौँलाई पहिलो चरणमा, पुरै मुलुकलाई नेपाललाई दोस्रो चरणमा म त एसी नै लगाइदिन्छु भन्न पनि बेर छैन। वातानुकूल बनाइदिनु पुरै देशलाई भन्न के भयो र? भन्नलाई त कसैले छेक्दैन, छेके पनि छैन। फेरि सरकार प्रमुख बोल्दाखेरि कसले छेक्ने? शासन भने त देखिहाल्नु भएको छ कहाँ के र कसो भन्ने, अरबौँका यहाँ घोटाला भइरहेका छन्। सुरक्षाको नाममा चाहिँ भन्नु पऱ्यो देखिहाल्नु भएको छ तमासा। महँगाई, बेरोजगारी, दुनियाँ सारा संसार, यो पनि कुनै शासन कुनै ऊ हो? यहाँ त शासनै छैन भने पनि हुन्छ। लुट बर्मलुट भइरहेको छ। 10-20 हजार 1-2 लाख भ्रष्टाचार गरे ऊ गरे भन्ने कुरा छोड्नुहोस्, यहाँ त अरब थोरै हो खाने। अनि तिनलाई फेरि जायो भने यताउति भइहाल्यो, लगेर थुन्ने भइहाल्ने, पछि फेरि उनी जायो उनीहरू सफाइ पाउँछन्, जेल मुक्त हुन्छ। यो पनि कुनै शासन पद्धति हो? शासन भने त्यो ठट्टा गरेको कुरा होइन, ठट्टा गरेर शासन चल्ने होइन, बुझ्नुभयो।
अब आपराधिक घटनाहरूलाई पनि राजनीतिकरणमा पनि यो सरकार अलिक बढी मुछिएर आलोचित बनेको छ, त्यस्तो घटनाहरूलाई चाहिँ
है तपाईँ मान्नुहोस् न, सबै कोटामा आफ्ना मान्छेहरू फिट गरेपछि त्यहाँ न्याय मिल्छ। मान्नुहोस् म कुनै पार्टीको कोटाभित्रबाट कुनै पदमा गएँ, मैले त जतिखेर पनि मेरै पार्टीलाई सेभ गर्ने र उ गर्ने हुन्छ। यथार्थ त्यहाँ न्याय पाउने र न्याय दिने भन्ने त कुरै आउँदैन। तपाईँ देख्नुभयो जहाँ कहीँ हेर्नुहोस्, पुलिसमा कोटा बाँडेर अफिसरहरू राख्ने। आज शान्ति सुरक्षा भत्या भुङ्ग लथालिङ्ग किन भएको छ? कोटा बाँडेर राख्ने। त्यहाँ त केपेबल मान्छेलाई छनौट गरेर लान सक्ने। आज जेलमा सबै किन छन्? यी कोटामा परेका अफिसरहरू, क्षमता क्षमता बुद्धि शुद्धि केही नभएका, कमाउनुपर्छ, लुट्नुपर्छ, खानुपर्छ भन्ने मात्र दिमागमा। तपाईँ न्यायाधीशहरू त्यस्तै गरेर कोटामा राखिदिने। एमालेबाट मनोनित न्यायाधीशले एमालेको अपराधीलाई कारवाही गर्छ, बचाएर बाइज्जत बढी गरिदिन्छ। यो प्रशासनिक यो सिस्टम नै यहाँ कहाँ पुग्यो कहाँ पुग्यो, के भयो के भयो भन्ने। अनि गफ गरेर सुखी समृद्धशाली गफ गरेर हुन्छ। मान्छेले यहाँ तरकारी किनेर खान नसक्ने स्थिति आइसक्यो, महँगाइले चाहिँ आकाश छोइसक्यो। एउटा पिलो आएर पिलो निचुर्न नर्सिङ होम हस्पिटलमा निजी उसमा जाने भने 50,000 हजारको चाहिँ बिल बनेर आउँछ। अब स्वयं प्रधानमन्त्री त करोडौँ रुपियाँ लिएर विदेश फङ्गाल्नुहुन्छ भन्नु, बिरामीको नाममा मुलुकको कति बर्मलुट चाहिँ भनेर ऊ भएको छ, सबै जनतालाई थाहा छ। यहाँ सामान्य औषधि खान पाउँदैनन् जनताले। त्यो स्थितिमा अब देशको स्थितिका कुरा गर्ने भने त देश त कता जान लाग्यो कता जान लाग्यो, के हुन लाग्यो के हुन लाग्यो। झन् केपी ओलीजीले त चाहिँ अचम्मै गर्न लाग्नु भएको छ। एउटा पार्टीमा दुईवटा अध्यक्ष कहीँ हुन्छ? एउटा पार्टीमा दुईवटा अध्यक्ष भएको संसारमा कहीँ सुन्नु भएको छ?
अब मिल्ने भए त दुईटा प्रधानमन्त्री पनि राख्ने जस्तो कुरा गर्नुहुन्छ होइन।
होइन। सत्ताबाट जाने र फालिने कुरा आउने भने यहाँ 5वटा पनि बनाइदिन्छ, 6-6वटा उप प्रधानमन्त्री बन्नु देश हो यो, भन्नुहोस् त। यिनै नेता हुन् पञ्चायतकालमा 125 जना मान्य सदस्य हुँदाखेरि यत्रो किन चाहियो, 75 जना भए पुग्छ भनेर प्रोपोगन्डा दुनियाँ गर्दै हिँड्ने भन्नु। अहिले हेर्नुहोस्, श्रीमती छोरो छोरी सबैलाई पुग्ने गरेर यिनीहरूले चाहिँ त्यो दरबन्दी क्रिएट गरेका छन्।
अब यही घटनाहरूलाई निहालिरहेका जनताहरूले अब जनताहरूको अलिकता सेन्टिमेन्ट पनि बढी नेगेटिभ राजनीतिक दलहरूप्रति बढिरहेको देखिन्छ। अब यो सेन्टिमेन्टलाई हेरेरै हो राजावादीहरू अलिकता बढी हौसिएको जस्तो देखिन्छ नि।
होइन, यो
तपाईँ एउटा राप्रपाको होइन प्रजातान्त्रिकको केन्द्रीय सदस्य, यो नाताले भनिदिनुहोस् न।
तपाईँको यसो हो, मान्छेले टेली गर्छ कि होइन। पञ्चायतकाल कस्तो थियो, राजाको हुँदाखेरि शासन हुँदाखेरि कस्तो थियो, त्यसपछि एउटा कस्तो भयो, यो मान्छेले हेरिराखेका छन्, बुझिराखेका छन् होइन। त्यसले गर्दाखेरि के भयो भने होइन वा यो सयौँ राजाहरू बनाउनुभन्दा त्यो एउटै राजा ठिक थियो भनेर त मान्छेहरूले त्यो गरिरहेका छन्। कतिलाई मान्नुहुन्छ? सयौँ युवराज बनेर यहाँ देशमा जाने भन्नु पऱ्यो, लथालिङ्ग भत्याभङ्ग पार्ने स्थितिभन्दा एउटै युवराजले जे गरे पनि बरु त्यो सही हुन्छ भन्ने थियो। तपाईँको के भन्ने भने, तर यहाँ हाम्रो दुर्भाग्य के हो भन्नुहुन्छ भने यहाँ राजावादीहरू छन्, माओवादी पनि छन्, एमाले पनि छन्, कङ्ग्रेसमा पनि छन्, सबैमा छन्। कोही सुसुप्त अवस्थामा छन् होइन, राजै ठिक थियो भनेर भन्छन्, कोही अलिकन उच्केर आइरहेका छन् होइन। र राजाको फर्ममा उभिएकाहरू त तिनी राजावादी नै हुन्। अब आफ्नो आफ्नो स्वार्थ र यताउतिले यसलाई पनि फेरि गोलमटोल गरिरहेका छन्। कोही एउटालाई मान्ने पक्षमा छैन। यहाँ दुर्भाग्य यो हो क्या। अब हिन्दू राष्ट्र र राजतन्त्रको एजेन्डा बोकेको पार्टी भने राप्रपा नै हो। अब राप्रपाका यी नेताहरू जुन छन्, जुन तमासा गरिरहेका छन्, एकले अर्कालाई टेर्दै नटेर्ने, मान्छे नै नभन्ने भन्नु। सबभन्दा राजाको प्यारो को हो नि भन्नेमा मात्रै हान थाप छ। कार्यकर्ताहरूलाई आफ्ना चाहिँ भन्नु पऱ्यो चम्चा बनाएर हिँडाइदिने भन्नु, कार्यकर्तालाई काम गर्न दिनुपर्छ।
अब एकातिर यो दुई तिहाईको सरकार छ, अलोकप्रिय कामहरू गरिरहेको भए पनि दुई तिहाई हो। अब राजा पुनर्स्थापित हुन्छ भन्ने आधार चाहिँ
सर होइन, तपाईँको एउटा कुरा यो मान्नुहोस् न, 36 सालको जनमत सङ्ग्रह हुँदाखेरि बहुदल र निर्दलमा चाहिँ जनमत सङ्ग्रह भएको थियो। निर्दलले जित्या थियो नि, जित्या थिएन? निर्दलले जित्या ऊ हुँदाहुँदै बहुदल आयो देशमा। वाइ यहाँ दुई तिहाईसँग होइन, त्यो 100% यिनी भए पनि भोलि बिहान माहौल परिवर्तन आयो, आँधी बेरी आयो भने को कहाँ पुग्छ र कसको स्थिति के हुन्छ त्यो समयले देखाउने कुरा हो। अब पञ्चायतले जितेको छ, पञ्चहरूको के हाल भएको थियो भन्नुहोस् त 46 सालमा, यिनको त्यही हाल हुन्छ।
अब अलिकता कुरा तपाईँले पनि उठाइहाल्नुभयो, बढी अवसरवादी राजाको प्यारो को हुने भनेर हानथाप गर्ने भनेर आफैले पनि होइन आफ्नै पार्टीभित्रको अलिकता बढी खुलेर कुरा गरिदिनु भयो। अब यस्तो पार्टीभित्रका यस्ता प्रवृत्तिका मान्छेहरू छन् होइन, अब यो पार्टीहरू एकजुट भएर यो राजाको पुनर्स्थापित गर्छन् भन्ने पत्याउने आधारहरू छन् त, के देख्नुहुन्छ?
तपाईँको मुलुकले एउटा सबल सक्षम नेतृत्व खोजिराखेको छ है, त्यो नेतृत्व पाएको छैन। जुन यहाँ राजा चाहिँ जहाँ कहीँ जाँदाखेरि भिड भडाका, अब यिनीहरू बाहिर निक्लियो भने अगाडि पछाडि दसौँ गाडी ट्याट्यार टुटु पार्दै दौड्छन्। अब राजाको त्यो भ्रमण चाहिँ मन्दिरमा होस् जहाँसुकै होस्, जाँदाखेरि कस्तो एकदमसँग जाने स्थितिमा भ्रमण भइराखेको छ, हामीले देखिराखेका छौँ। होइन, जसले खराब गरेको छ त्यसलाई पो कसैले मार्छ कि भन्ने डर हो, जसले सही काम गरिराखेको छ उसलाई के को डर, के को डर? यो त सबै खराबै खराब काम गरेर यहाँसम्म पुगेका छन् यिनीहरू। गतिलो काम मलाई सम्झाउनुहोस् त, कुन काम गरेको छ? गफ गरेर हुन्छ, धाक लगाएर हुन्छ, भाषण गरेर हुन्छ? राजा महेन्द्रले बनाएको पूर्व पश्चिम राजमार्गको एउटा कलभट टुट्यो भने वर्षौँ दिनसम्म कलभट बन्दैन। के बनाए यिनीहरूले भन्नुहोस् त? कुन उद्योग, कुन धन्दा, कुन फ्याक्ट्री स्थापित गरेका छन् भन्नुहोस् त? सब बेचेर खाए डाकाहरूले, लिलाम गर्दै। यिनीहरूलाई त त्यो लाइसेन्स प्राप्तवाला डाँका भने पनि फरक पर्दैन। मुलुकमा डकैती भइरहेको छ, ठाडै डकैती भएको छ। निजीकरणको नाममा त झन् यस्तो सुहा पार्दै, जुन जुन कन्ट्रीले जुन जुन हिसाबले यो देश बनोस् उठोस् भनेर उद्योग धन्दाहरू बनाइदिएका थिए तिनीहरूलाई लिलाम गरिदिए। बाँसबारी छाला जुत्ता कम्पनी फर इक्जाम्पल भन्नु, उसले आर्मीलाई र पुलिसलाई आत्मनिर्भर बनाएको थियो जुत्ता दिनलाई, लिलाम। त्यसको मसिन ससिन त कहाँ पुग्यो कहाँ पुग्यो रे, सबै खोज्न सक्ने होला। साई औषधि लिमिटेड थियो, अक्सर औषधिहरू धेरै यहाँ तयार हुन लाग्यो, भत्या भुङ्ग लत्यालुङ्ग पारेर निजीवालालाई दिइरहेको छ। कागज कारखाना भन्नुहोस्, कति उद्योग लिलाम भयो, कति उद्योग लिलाम भयो भन्नु। यो लिलाम गराउने र ऊ गर्ने उसमा बाह्य जुन षड्यन्त्र थियो त्यो षड्यन्त्रका यिनी कलाकारहरू हुन्, यिनले गरिरहेका छन् खेल गर्ने, के भन्ने के गर्ने ऊ गर्ने भन्ने, जनतालाई कसरी ठग्ने, कसरी झुक्क्याउने।
अब राजावादी भन्ने दलका नेताहरूले ठगेन,
होइन। राजावादी भन्ने दलका नेताहरू के छ भन्नुहुन्छ भने तपाईँ डेप्थमा गएर हेर्नुभयो भने त्यहाँ पनि एउटा अचम्मको ऊ पाउनुहुन्छ। हेर्नुहोस्, मुलुकमा एकजना मान्छे गतिलो मान्छे हुने भने मुलुकले अलग्गै बाटो कडिन्छ क्या। यहाँ त गतिलो भन्ने एकजना पनि छैन, एकजना पनि छैन। जनताले कसरी पत्ता थिए राप्रपा नेपाललाई भन्नुहोस् त, 25 सिटसम्म पाइसकेको थियो समानुपातिक बाटो भन्नु, एउटा लहर उर्लेर आउनु लाग्थ्यो।
समानुपातिकबाट मात्रै
ट्याक्क केपी ओलीले परराष्ट्र मन्त्री र चाहिँ उप प्रधानमन्त्री बनाइदिएपछि देश विदेशमा गएर चाहिँ संसारको एकमात्र चाहिँ गर्नु पऱ्यो
उत्कृष्ट समिति।
उत्कृष्ट संविधान भनेर भाषण गर्दै कमल थापा हिँडेपछि भन्नुभयो, यहाँ कार्यकर्ताहरूलाई ठुलो वज्रपात चाहिँ भनेर गोली लाग्यो भन्नुभयो। त्यो 25 जना राख्दाखेरि पनि आफ्ना मान्छे को हुन् र कोलाई राख्दाखेरि कति फाइदा हुन्छ भन्ने मात्र हिसाब राखेर कार्यकर्ताको सही मूल्याङ्कन भएन भन्नु। जुन मरिमिटेर लागिरहेका थिए तिनलाई वास्तै गरिएन। र यो गएको चुनावमा बङ्गारा झर्ने गरेर थप्पड दिएपछि बल्ल थाहा पायो कि वास्तवमा हामी जनताबाट कति टाढा र किन भएर रहेछौँ।
यहाँ नेताको हिसाबले जनता राजाको पछि लाग्छैन। यहाँ राजाले गरेको, राज संस्थाले गरेको योगदान जुन त्याग तपस्या सारा चिज थियो। अहिले ल केपी ओलीले राजीनामा दियोस् त, राजाले त खुरुक्क नारायण हिटी छोडेर हिँड्यो। केपी ओलीलाई फाल्ने र यताउति गर्ने यहाँ कुरा हुन्, तै पार्टीभित्रै मारामार पर्छ भन्नु, पार्टीभित्रै मारामार पर्छ, सहयोग के अरे सपोर्ट गर्ने र अपोज गर्नेवालाहरूको बिचमा, अरूको त कुरा छोड्नुहोस् होइन। राजाले आफू चाहिँ ठिक छ, जनताको माग त्यो हो भने म राज्य सत्ता उ गरेर राजमुकुट ऊ चाहिँ नासोको रूपमा बुझाएर जान तयार छन् सर नागार्जुन गरेर। त्यो त्याग तपस्या हुन पर्यो, त्यो खानदानी आउँछ के। स्यालको बच्चा स्यालै हुन्छ हेर्नुहोस्, बाघको बच्चा बाघै हुन्छ। शासन गरेर आएकाहरूको चाहिँ भन्नु त्यो शासन गर्ने तरतरिकै अलग हुन्छ। त्यसै भुइँफुट्टाहरू चाहिँ त्यो कटी पतङ भएर त्यो पतङ उडेर कहाँ खसे जसरी भ्याक्क सत्तामा आएको, त्यो के कुरा गर्नु
अब यो जनलहरलाई राजावादी पार्टीहरूको विश्वासै छैन, राजाको मात्रै समर्थन हो, राजा एक्लैको समर्थन हो भन्न खोज्नु भएको?
होइन। वास्तवमा पार्टीका नेताहरूको त्यो योगदान, त्याग, तपस्या, राजावादी हुन् भनुँदाहरूको पनि भन्नुभयो कुनै योगदान छैन। मसँग सोध्नुहुन्छ
तपाईँ पनि त्यही पार्टीमा आबद्ध हुनुभयो नि अहिले आएर त,
होइन, something is better than nothing भन्छ कि है। कमसेकम राजा भनेर व्यवहारमा नउत्रे नि मुखले त भनेर हिँडेका छन्। तपाईँको राजा र हिन्दू राष्ट्र भनेर साँच्चै आत्मसात गरेर त्यसलाई कार्यान्वयन गर्न खोजेको भए कमल थापाको आज पोजिसन त कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो भन्नु। धुर्तै बेमानी र लुच्चै गर्नाले जाइने स्थिति यो स्थितिमा पुग्यो।
अब लाग्नु भएको छ, अब के जनताले पत्याउँछन्?
यी नेताहरू भनेर त पत्याउनु न, राजा भनेर अब एउटा लहर उब्जिराखेको छ। जस्तो नेपाली कङ्ग्रेसभित्र एउटा ठुलो तब्का चाहिँ आफ्नो हिसाबले राजा है, राजाको मूल्य मान्यता र आवश्यक छ भन्ने हिसाबमा आइराखेका छन् होइन।
यो पार्टीहरूभित्र विशेष गरेर पक्ष र विपक्षहरूभित्र पनि आजभोलि यो गाईगुई हल्ला सुन्न थालियो, हिन्दू राज्य, राजा, संवैधानिक राजतन्त्र, यो यस्ता विषयहरूले किन यो प्रश्रय पाइरहेको छ? यो सरकारको यो पार्टीहरूभित्र पनि जो विपक्षमा जो राजाले जो राजालाई फाले होइन, त्यो पार्टीभित्र पनि यो बहस हुन थालेको छ।
होइन होइन, कुरा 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 यसो हो, यथार्थता भन्नु हो।
के कारण देख्नुहुन्छ यसमा?
आन्दोलनको एजेन्डा चाहिँ हिन्दू राष्ट्र फाल्ने र राजा फाल्ने होइन भन्नु हो, प्रजातन्त्र पुनर्बहाली गर्ने हो
कस्तो प्रजातन्त्र पुनर्बहाली?
होइन। अब जुन पञ्चायत नभनौँ न, राजा ज्ञानेन्द्रले आफ्नो ऊ ल्याएको थिए, शासन सत्ता बिचमा ल्याए नि आफ्नो नेतृत्वमा, त्यसलाई पुनर्बहाल गर भन्ने चाहिँ आन्दोलनको चाहिँ जनआन्दोलनको एजेन्डा हो। राजा फाल्ने र चाहिँ हिन्दू राष्ट्र फाल्ने होइन बुझ्नुभयो होइन। यता भतुवाहरू नुनपानी खाएर जाइन्जोगिरालाई डगारेर बसेकावालाहरूले एउटाले प्रस्ताव ल्यायो, नबुझी नबुझी अरूले ताली ठोकेर राजतन्त्र र हिन्दू राष्ट्र समाप्त पारिदियो। जनताले पारे होइन नि भन्नु। अब कसै कसैले चाहिँ जनमत सङ्ग्रह हुनुपर्छ भन्छ, जनमत सङ्ग्रह गरेर हिन्दू राष्ट्र फाले हो र
यो सबै अब
राजतन्त्र फालेको हो र
राप्रपाका सबै नेताहरूले यही कुरालाई दोहोऱ्याउनुहुन्छ। यो एउटा अचम्मको कुरा। तपाईँहरू तीनवटा पार्टी भयो भने पनि त्यो तीनवटा पार्टीको मान्छेहरूको यो एउटै छ कि यो शब्द, राजतन्त्र ल्याउनको लागि किन जन्म सङ्ग्रह गर्ने भन्ने, यो चाहिँ कसरी एकमत हुनुभएको छ?
होइन। यो जनमत सङ्ग्रह गर्ने भन्ने जसले भन्छन् नि, यिनी राजनीति गर्ने र राजनीति बुझेका मान्छे होइनन्, बुझ्नु, बुझेका मान्छे होइनन्। राजतन्त्र हिन्दू राष्ट्र जनमत सङ्ग्रहबाट फाले भए पो होइन है, त्यतिखेर गलत भएको थियो जनमत सङ्ग्रह गरौँ भन्ने हो। जसरी हो हल्ला र यताउति गरेर भिडभडाका जिन्दाबाद र मुर्दाबाद गरेर राजतन्त्र र हिन्दू राष्ट्रलाई फालियो होइन। त्यो खरिद बिक्री भएर किनिएका बोकाहरूले ताली पिटेर दुनियाँदारी जो गरे, त्यसलाई तपाईँ आफै विचार गर्नुहोस् न। अब कसरी यहाँ जनमत सङ्ग्रहमा जाने र त्यहाँबाट गर्ने भन्ने कुरा आउँछ भन्नुहोस् त।
यदि हाइपोथेटिकलकै रूपमा सोच्यो भने पनि यदि हैन जनमत सङ्ग्रह गराउँ भन्यो भने के यो सत्ता पक्षले मान्छ अहिले सरकारले? के लाग्छ तपाईँलाई?
सत्ता भन्ने चिज हेर्नुहोस् भन्नुभयो, तपाईँ एउटा कुरा मान्नुहोस्, संसारको इतिहास साक्षी छ भन्नुभयो। कहिलेका दिनबाट कहिलेका रातबाट भन्छ क्या, मैयौँ भनेर उर्लिने कुर्लिनेवालाहरूको पनि दुर्दशा सुरु भयो भने राजा त राजगद्दी त्यागेर आफ्नै देशको एउटा जङ्गलमा गएर राजा बसे, मैले छोड्दैन भने यहाँ माइनस ओह्रालो लाग्दा बित्तिकै यहाँ कैयौँ नेता कहाँ पुग्छन् कहाँ पुग्छन् बुझ्नुभयो। यो देशैमा बस्दैनन्, भागा भाग बेपत्ता हुने यस्तो लहर आउँछ बुझ्नुभयो, कहाँ छन् कहाँ छन्। त्यो स्थिति यहाँ क्रिएट भइरहेको छ। हेर्दै जानुहोस् न अब के के हुने हो देशमा। आफै निम्ताइराखेका छन् काल, बुझ्नु, आफ्नो काल आफै निम्ताइराखेका छन्।
अब तपाईँकै पार्टीको अलिकता कुरा गरिहाल्नु, तीनवटा पार्टीमा विभाजित छ। अब त्यो तीनवटा पार्टीमा पनि कसैले राजा, कसैले हिन्दू राज्य, कसैले हिमानी, कसैले हृदयेन्द्र। अब यो पार्टीहरूको जो आन्तरिक रूपमा पनि एक ढुक्का हुन नसकेको अवस्थामा अब जनताले चाहिँ तपाईँको पार्टीहरूलाई कसरी विश्वास गर्ला?
अनि जनताले त यहाँ सबभन्दा नचाहिने कुरा जसले गर्छ त्यसले विश्वास गर्छन् भन्नुभयो। सबभन्दा नचाहिने कुरा यहाँ जसले गर्छ अहिलेसम्मको हाम्रो मुलुकको इतिहासमा भन्नुभयो त्यही देखा परेको छ भन्नुभयो। माओवादीहरूले के चाहिने कुरा गरे हुन्? त्यो माओवादी काल 10 वर्ष जनयुद्धमा हेर्नुहोस् त, 17,000 त उनीहरूका कार्यकर्ता मारियो बुझ्नुभयो, बौला बनाएर। चाहिने कुरा गरेपछि त्यसरी ऊ हुन्थ्यो। हेर्नुहोस्, ऐतिहासिक ऊहरू ध्वस्त बनाइए, कत्रो सम्पत्ति चाहिँ भन्नु विनाश भयो, लथालिङ्ग भत्याभुङ्ग भयो देश। त्यस्तो हुन्छ भने जानी जानी जनता पछि लाग्यो भन्नु।
यसमा जनतालाई दोष दिन मिल्छ र बन्दुकको नालमा त जो पनि त्रसित त हुने भइहाल्यो नि।
यो कुरामा म सहमत छु भन्नुभयो। मान्छे मर्न चाहन्न भन्नुभयो, मर्न चाहन्न।
सर्वसाधारणलाई दुवैतिरबाट गाह्रो थियो त्यो अवस्थामा।
सर्वसाधारण भन्दा पनि यहाँ उच्च पदस्थवालाहरूले घग्रकै घोडा टेक्दिनाले मुलुकको स्थिति कहाँबाट कहाँ पुग्यो कहाँ पुग्यो, घग्रकै घोडा टेक्नाले भन्नु। तपाईँको ठिक समयमा ठिकसँग स्ट्यान्ड लिइदिएको भए बुझ्नु, यिनका बाबुको केही लागिन्थेन बुझ्नु, केही लागिन्थेन।
अब मैले अलिकता बुझ्न खोजेको तपाईँहरू यो तीनवटा पार्टीको कुरा चाहिँ मिल्न मिल्न लागिरहेछ, एक ढिक्का हुने सुरसार देखिन्छ पार्टीभित्र?
हेर्नुहोस्, यसको यो तिनवटा पार्टी मिल्ने भने जे जति नेताहरू छन् नि, यिनी सुरुमा जौलिया जन्मे आउनु बुझ्नु। चन्द पार्टी थापा पार्टी भएर लोकेन्द्र बहादुर र चाहिँ सूर्यबहादुर कोषमा जन्मिँदाखेरि जौलिया जन्मे आउने, एउटी भएर जन्मे होइन। यहाँभित्र एकै भए पनि एउटालाई रिस, तिनीहरू त एक भएको थियो नि, कसैलाई रिस उठ्यो फेरि फोडिदियो बुझ्नु। पछि यो कमल थापाको नेतृत्वमा एक भएको थियो, पशुपति प्रकाश चन्द्र र कमल थापाहरू रिस उठ्यो, आफ्नो मनपरी गर्नलाई फेरि फुट्यो बुझ्नु। जनताले राम्ररी थपडाइदिएपछि फेरि थाहा पाएको छ नि, है हाम्रो त इज्जत भएन, अब मिल्नुपर्छ, मिल्ने भन्दा अर्को हाम्रो विकल्पै छैन। त्यो देश र जनता राजतन्त्र फर्काउन, हिन्दू राष्ट्र फर्काउन होइन। 2, 4, 10, 20 वटा सिट जित्ने, त्यसमा आफू र आफन्तहरूलाई भर्ने। जस्तो अहिले पनि 60-65 जना नेताहरूले आफ्नै स्वास्नीहरू नै संसद बनाएर राखेका छन्। उनीहरूले त्यसरी राखेको त उनीहरूलाई सही त छैन, चित्त बुझिया छैन, हामीले किन नराख्ने? त्यसो हुनाले त्यो एक हुन खोज्यो, त्यो देश बनाउन जनता बनाउन यताउति गर्नु होइन।
भनेपछि तपाईँकै पार्टीभित्र जनताको कदर हुँदैन।
के कदर हुने भने सबभन्दा पैसा दिने होला कुनो त्यही संसदमा मनोनित हुन्छ, सबभन्दा चाकरी बिहान साँझ जतिखेर पनि जसले सलाम ठोक्छ त्यसैलाई बोकेर हिँडिन्छ भन्नु। त्यहाँ काम गर्ने जस्ता यताउति गर्ने त घोत्रे ठाक लगाइहाल्छन्।
अब तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ हैन, यो राप्रपा प्रजातान्त्रिकभित्र। अब राप्रपालाई मात्रै राजावादी पार्टीहरू भनेर अलिकति अहिलेसम्मको बुझाइमा चाहिँ त्यो देखिरहेको छ। अब यो पार्टी राजावादी पार्टी अन्त कतैबाट निर्देशित भयो भन्ने पनि आरोप लागिरहेको छ।
त्यो अब व्यक्ति विशेषमा भर पर्ने हो। व्यक्ति विशेष कोही चाहिँ परिचालन भइराखेका छन्, ऊ छन् भने त्यो आफ्नो ठाउँमा छ। भन्न त आरोप प्रत्यारोपहरू एकले अर्कालाई रिस उठ्यो भने जे पनि भन्ने र जे पनि गर्ने हाम्रो मुलुकको यो चरित्र नै भइसकेको छ। तपाईँको एउटै कुरा के भने पब्लिकले एउटा विकल्प खोजेको छ, सबल नेतृत्व खोजेको छ, राम्रा मान्छेहरू खोजेको छ, इमान्दार मान्छेहरू खोजेको छ। यहाँ अहिलेसम्म होली मोली चाहिँ यो बेमानहरूले मात्र गरिरहेका छन्। होइन भने 46 सालमा मुलुकमा परिवर्तन भएपछि राप्रपा भनेको राजावादी पार्टी हो भनेर छाप लगाएको पार्टी हो क्या। खै त अहिलेसम्म के गरेको? के न के सुन्ने बुझ्नुभयो। हुँदा हुँदा त रुवावास भएर बरु त्यो 48कै चुनावमा चाहिँ भन्नु पऱ्यो 2-4 सिट जितेका थिए, त्यसपछिको चुनावमा जितेका थिए, जित्दै आएको थिए भन्नु। अलि झन् पछि झन् खिँदा खिँदा खिएर त एउटा सिट पनि छैन भन्नुहोस्।
राजाको पक्षमा हैन सङ्कटको अवस्थामा उभिएन, विदेशीको इसारामा काम गर्ने पार्टी हो राजावादी पार्टीहरू भनेर जो आरोप लाग्छ नि, यो आरोपको बारेमा चाहिँ के छ हजुरको विश्लेषण बुझाइ?
होइन, ऐन मौकामा स्ट्यान्ड लिन सक्नुपर्ने थियो भन्नुभयो। जुन बेलामा राजा ज्ञानेन्द्रको विरुद्धमा जिन्दाबाद र मुर्दाबाद दुनियाँ भइराखेको थियो भन्नुभयो, त्यो बेलामा त नेतृत्वले स्ट्यान्ड लिन सक्नुपर्ने थियो नि। घरको झ्याल भेन्टिलेटरबाट हेर्ने के भइरहेको छ भनेर थाहा थिएन, के भइरहेको थियो र के गरिरहेका छन् भन्ने त्यति बुझ्न नसक्ने, त्यति गर्न नसक्ने के राज्य व्यवस्था सञ्चालन गर्छौँ र देश बनाउँछौँ भनेर ट्याँ ट्याँ गरेर उफ्रिनु पऱ्यो। त्यतिखेर राम्रोसँग स्ट्यान्ड लिइदिएको भए यो स्थिति हुन्थेन देशमा बुझ्नु। जुन स्थिति आज भइरहेको छ र मुलुकले भोगिरहेको छ।
ढिनीमुनि टाइपको एउटा प्रवृत्ति।
अचम्म। तपाईँ एक्लै भएमा आँखा चाहिँ मगर एक्लै सोच्नुहोस् त, कहाँतिर गएर चित्त बुझ्नुहुन्छ, के कुरामा चित्त बुझ्नुहुन्छ? मुलुकले डाक्टर प्रडक्ट गर्यो भने तिनी डाक्टर विदेश गएर बुढाबुढीलाई चाहिँ उनीहरू टावेल भिजाएर तातो पानीले पुछेर बुढाबुढीको स्याहार गरेर बस्छ। हाम्रा डाक्टरहरूको योग्यता त्यही हो। मुलुकले इन्जिनियर बनायो भन्नुभयो, त्यो इन्जिनियरले यहाँ काम नपाएर उहाँ गएर जाने विदेशमा गएर अङ्गुर टिप्ने काम गरिरहेका छन्। त्यो अङ्गुर टिप्ने इन्जिनियर बनाउने, बुढाबुढीको स्याहार र समार गर्ने डाक्टर बनाउने, देश बनाउँदैछ भनेर सपना बाँड्ने। त्यो बिचराहरूलाई कति खल्या होला, कति मर्का पऱ्यो होला भन्नुहोस् त। खुद बाउ र आमाले पनि चित्त बुझाएर पैसा थिएनन्, मेरो छोरा इन्जिनियर भयो, मेरो छोरा डक्टर भयो, मेरो छोरा पढेर चाहिँ अधिकृत भएर देश विकास उसमा लाग्ला भन्नुको सट्टा बिएमए पास गरे गल्फ कन्ट्रीमा गएर लेबरको काम गरिरहेका छन्, सिमेन्ट बोकेका छन्, सरिया बोकेका छन्, इट्टा बोकेका छन् भन्नुहोस्। अनि धाक दिएर देश भन्छ, फुर्ती दिएर
म अन्तिमतिर पनि आइपुगेँ। जस्तो कि हाम्रो नेताहरू चिनको भ्रमणमा जाँदा त्यहाँका नेताहरूले चाहिँ विशेष गरेर इन्डिया तिमीहरूको नजिकको छिमेकी हो होइन, भौगोलिक सुगमता पनि छ, भाषा संस्कृति धेरै कुराहरू पनि मिल्छ, तिनीहरूसँग सम्बन्ध राम्रो गराऊ भनेर सन्देश पठाएको दिएको देखिन्थ्यो। तर पछिल्लो पटक चाहिँ प्रमा ओली चीन भ्रमणमा जाँदा नेपालको सार्वभौमसत्ता, अखण्डता र स्वतन्त्रताको पक्षमा चीन रहेको सीको भनाइलाई कसरी बुझ्न उपयुक्त होला?
होइन। तपाईँको चाइनिजहरूको नेपालप्रति जुन दृष्टिकोण छ, जुन व्यवहारहरू छन् होइन, यदि ब्याकमा चिन नभएको आज नेपाल भन्ने देशै रहन्थेन, देशै रहन्थेन। यो देशै नरहनुको लागि यहाँ खेलखण्ड दुनियाँ भइरहेको छ। यहाँ त एउटा सुरक्षाकै हिसाबले पनि यसो उसो गर्दाखेरि अरूले त्यो हिम्मत गरिरहेका छैनन् जुन नाङ्गो नाच नाच्ने यहाँ। त्यो त हाम्रा नेताहरूले बुझ्नुपर्ने हो, चिनले कति स्ट्यान्ड ल्याएछ भनेर बुझ्नु। 17 सालमा नेपाललाई इन्डियामा गाभ्ने प्लानिङ भइरहेको थियो क्या। मलाई एकजनाले भन्नुभएको थियो, नेपाललाई हिमाली प्रदेश बनाउने, उत्तर प्रदेश मध्य प्रदेश भने जस्तो हिमाली प्रदेश, र हिमाली प्रदेशमा दुईजना संसद अनि मुख्यमन्त्री विधानसभा बुझ्नु, त्यो प्लानिङ र यताउति सारा कुराहरू थाहा पाएर गरेर चाहिँ राजा महेन्द्रले थप्पड लगाइदियो, त्यत्तिकै लगाएन। अब भन्दाखेरि त जे भने पनि भयो बुझ्नु, राजै महेन्द्रलाई प्रजातन्त्रको हत्यारा भन्ने यिनीहरूले कहिले सुख दिएनन् बुझ्नु। जबकि राजा महेन्द्रले यति उद्योग धन्दा दुनियाँदारी मुद्रा बर्डर सारा उ गरेर कुन प्लानिङमा उ गरिरहेका थिए। तपाईँको 75 जिल्ला 14 अञ्चल 5वटा विकास क्षेत्र, त्यो सानोतिनो दिमाग र सानोतिनो उसले बनाएको र बने होइन। डाक्टर हर्क गुरुङ जस्ता दिग्गजहरू चाहिँ नि बुद्धि भएका मान्छेले गरेको प्लानिङ हो। अहिलेका यिनी आफ्नी स्वयंलाई चाहिँ नेता बनाउनलाई यहाँ काटछाँट गरेर चाहिँ जो बढाउने र घटाउने गरिरहेका छ। तपाईँ यसो हेर्नुहोस् न, अब कति तमासा गर्ने हुन् देशमा, त्यो चुल्लिँदैछ तमासा, उही पाप धुरीबाट कुर्लिन्छ भन्छन् नि होइन। देश विकासको लागि राजतन्त्रले के कस्तो जिम्मेवारी निर्वाह वहन गर्दै आएको थियो, त्यो त इतिहासले भोलि मूल्याङ्कन गर्छ नि। 46 सालमा त राजा महेन्द्र र मरिचमान के अरे राजा वीरेन्द्र र मरिचमानले सरसल्लाह गरेर यो विदेशी दबदबा र विदेशी ऊ सहनभन्दा बरु एक्सर्साइज गरौँ, प्रजातन्त्र ब्याक गरिदिने भनेर पञ्चायतलाई सिधाइदियो। त्यो घोडा टेक्नभन्दा नटेक्नु ठिक छ भनेर भन्नु। राजा वीरेन्द्रले कतिपल्ट राजा ज्ञानेन्द्रले त्यो नागरिकता विधेयक आउँदाखेरि क्यान्सल गर्छ। अहिले कति नागरिक भए, कति नागरिक भए, कस्ता कस्ता मान्छे नागरिक भए, यसमा कसैलाई चिन्ता छ? यी फटाहरू त भोलि उठ्छन्, भाग्छन्, जान्छन्, दुःख पाउनु त हामी नेपाली हो। तपाईँको छोरा युनिभर्सिटी टप गरेर जागिर पाउनु यहाँ पाउँदै पाउँदैन, त्यो एब्रो जेट विमान चढेर भाग्नै पर्छ। के गर्नुहुन्छ भन्नुहोस्?
हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद। दुई चारवटा कुराहरू मनमा लागेको यताउति राख्ने मौका दिनुभयो होइन।